दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरु 10 वाक्यमा। जापानको टोकारा टापुहरू, जहाँ करिब ७०० मानिसहरू बस्छन्, त्यहाँ जुन २१ देखि अहिलेसम्म ९०० भन्दा बढी भूकम्पहरु आएकोले दक्षिणी जापानमा आतंक फैलिएको छ। मानिसहरू अत्तालिएका छन्। त्यहाँका बासिन्दाहरू भन्छन्, जतिखेर पनि हल्लाई नै रहन्छ। प्रहरीका अनुसार धनुषामा सशस्त्र प्रहरी र तस्करहरु बीच झडप हुँदा प्रहरीबाट १३ राउन्ड ग्यास सेल, ४ राउण्ड हवाई फायर भएको र ६ प्रहरी घाइते भएका छन्। जहाँ तस्करीको सामान नियन्त्रणमा लिन गएका प्रहरीको टोलीमाथि तस्कर र घरेलु हातहतियार ढुङ्गामुढा सहित लुकेर बसेका २०० भन्दा बढी स्थानीयहरूले आक्रमण गरेका थिए। स्पेन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू रियल म्याड्रिडको दह्रो फ्यान भएको बताएका थिए, जहाँ यस क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेद्रो मार्टिन the मिगेलले उनलाई स्वागत गर्दै रङ्गशालाको अवलोकन भ्रमण गराउने क्रममा ७ नम्बरको जर्सी उपहार दिएका थिए। रुस युक्रेन युद्ध विरामबारे अमेरिकी राष्ट्रपति ट्रम्पको प्रस्ताव रसियन राष्ट्रपति पुटिनले अस्वीकार गरेका छन्। स्मरण रहोस्, डोनाल्ड ट्रम्पले गत चुनावी अभियानमा उनको दोस्रो कार्यकालको २४ घण्टाभित्रै रुस युक्रेन बीचको द्वन्द्व अन्त्य गर्ने दावी गरेका थिए। बाढीको पूर्व सूचना दिन बाँकेमा १०वटा साइरन जडान गरिएको छ। बाँके जिल्लाका राप्ती, सोनारी र नरैनापुर गाउँपालिकाका बाढी र डुबानको उच्च जोखिममा रहेका तटीय क्षेत्रमा सम्भावित बाढीबारे समयमै चेतावनी दिन १०वटा साइरन जडान गरिएको हो। जाजरकोटमा ढुङ्गा लागेर टहरामा सुतेका दिदीबहिनीको ज्यान गएको छ। कुसे गाउँपालिका ३ मा नरबहादुर बुढाकी दुई छोरी १८ वर्षीय शर्मिला र १४ वर्षीय चमेली बाख्रा हेरचाहको लागि भूकम्प पीडितका लागि निर्माण भएको अस्थायी टहरामा सुतिरहेको बेला बिहिबार राति ढुङ्गा खसेर घटनास्थलमै ज्यान गएको वडाध्यक्षले जानकारी दिएका छन्। भरतपुर बुढी राप्तीमा माछा मार्न गएका युवकलाई गोहीले ज्यान लिएको छ। प्रहरीका अनुसार उक्त व्यक्ति बिहिबार राति माछा मार्न गएका रत्ननगर नगरपालिका ८ का २७ वर्षीय अभिषेक माझी भएको पुष्टि भएको छ। भारत सरकारले भारतभित्र राष्ट्रविरोधी भिडियो वा पोस्ट गर्ने ह्यान्डलहरूलाई ब्लक गरी कडा कारबाही गर्ने विशेष नीतिको तयारी गरिरहेको कुरा भारतीय सञ्चार माध्यमले जनाएका छन्। पुलिसको वर्दी लगाएर नै रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानमा सहभागी भएपछि नेपालगञ्जका ट्राफिक प्रहरी सही कमल खड्कालाई प्रहरी प्रधान कार्यालयमा झिकाइएको छ, जसले गर्दा उनले कारबाही भोग्नुपर्ने अवस्था आएको छ। नेपालमा उत्पादन हुने पिरो चाउचाउ, हटपट चाउचाउ र रङ्गिला दालमोट अखाद्य ठहर भएको र बिक्री रोकेर बजारमा फिर्ता ल्याउने निर्देशन दिइएको छ। यसमा पोखरा नुडल्स प्राइभेट लिमिटेडको हटपट चाउचाउ र रिजाल फुड एन्ड बेभरेज प्राली चितवनको रङ्गिला दालमोटमा न्यून स्तरको खाद्य पदार्थ पाइएपछि खाद्य प्रविधि विभागले बिक्री रोक्न आदेश दिएको हो। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौँ एक ताजा घटना एक वाक्यमा। यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक घटनाहरू एक वाक्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।